केही अनमोल वचन। यदि तिमीले रूपको निमित्त विवाह वा प्रेम गर्यौ भने झन सुन्दर अर्को रूप देख्दा तिमी त्यस रूपप्रति आकर्षित हुन सक्छौ। त्यसो हुँदा तिम्रो हृदयमा सच्चा प्रेम फुल्न सक्दैन। यसै अनुसार धन, योग्यता, शील, स्वभाव र गुण आदिलाई पनि सम्झ। हाम्रा समाजमा जति हेर्दै जान्छौँ उति यी गुणहरू एकभन्दा अर्कोमा, अर्कामा भन्दा अर्कामा बढी मात्रामा पाउन सक्छौँ। यसकारण जब हामी गुणलाई हेर्दछौँ हाम्रो मन एकमाथि अड्न सक्दैन। त्यसैले कसैको गुणको निमित्त होइन, कसैको आत्मासँग तिमी विवाह वा प्रेम गर। एमिली ब्रान्ट, आइरिस कवयित्री तथा उपन्यासकार। 2। प्रेम ईश्वरको अर्को रूप हो। प्रेम जस्तो पवित्र चिज संसारमा अरू केही छैन। गीता। 3। एउटा आवश्यक कुरा यो छ कि यदि तिमीले विवाहित जीवनमा सुखी हुनु छ भने एउटा खास रियल व्यक्तिलाई विवाह गर। सम्पत्ति, शारीरिक सुन्दरता, योग्यता र उच्च दर्जा वा खानदानलाई होइन। युस्टास चेस्टर। 4। विपरीत लिङ्गीप्रति हुने शारीरिक आकर्षण, यौवनकालको उल्लास र तृष्णालाई प्रेम सम्झनु महान गल्ती हो। सच्चा प्रेम त शारीरिक आकर्षण र काम वासनाभन्दा लाखौँ कोस पर हुन्छ। प्रेम एउटा पूजा हो। भक्त अर्थात् प्रेमी प्रेमिकाहरू पुजारी हुन्। पुजारी मरेर जान्छन् तर पूजा अमर रहन्छ। यौनमुक्त प्रेम, प्ल्याटोनिक लभ नै वास्तवमा परम प्रेम, सुप्रिम लभ हो। र यस्तो प्रेमको बीचमा जानी जानी या दुर्भाग्यवश काम वासना, व्यक्तिगत स्वार्थको सानो कण पनि पसिदियो भने उक्त कणले प्रेमलाई विखण्डित पारिदिन्छ, चाहे उक्त कण नगण्य अर्थात् अति सूक्ष्म नै किन नहोस्। काम, लस्ट र क्रोध, एङ्गर मनुष्यका लागि संसारका सबैभन्दा बढी खतरनाक र विनाशकारी शत्रु हुन्। यी दुईको वशीभूत भएर गरिएको सानो गल्तीले पनि आफ्नो र आफूलाई माया गर्ने मायालुको जीवन तहस नहस हुन सक्छ। लेखकको आफ्नै अनुभव। समर्पण। मलाई गजल लेख्न अभिप्रेरित गर्ने एवं यो गजल सङ्ग्रह प्रकाशित गर्नको निम्ति मेरो अन्तर्हृदयलाई घचघच्याउँदै ठूलो हौसला प्रदान गरी अतुलनीय सहयोग गर्ने मेरै समकक्षी आत्मीय साथी शारदा चन्द ज्यूप्रति आजीवन हार्दिक आभार एवं कृतज्ञता व्यक्त गरिरहने प्रण गर्दै यो सङ्ग्रह उनीप्रति नै समर्पित गर्दछु।